Hello guys, welcome back to my YouTube channel Amphu Vlog. फेरि पनि तपाईहरुलाई मैले स्वागत गर्न चाहे मेरो नयाँ भ्लगमा। सो गाइस, तपाईहरुले देख्न सक्नुहुन्छ जुन चाहिँ मैले डेली रूपमा फिसिङ, दुवाली फिसिङको बारेमा म भ्लगहरू बनाइराख्ने गर्छु, ल्याइराखेको हुन्छु। तपाईहरुले देखिराख्नु भएको छ अनि भिडियोलाई हेरेर साथ माया सपोर्ट गर्न सक्नुहुन्छ अनि रमाइलो पनि लिन सक्नुहुन्छ। सो गाइस, देख्न सक्नुहुन्छ आज पनि त्यही हो, फिसिङ हुनेवाला छ है। दुवाली फिसिङ एकदमै बबाल हुनेवाला छ। ल साथीहरू, देख्न सक्नुहुन्छ है त माछा मार्ने ठाउँ चाहिँ कस्तो ठाउँमा माछा चाहिँ आज फिसिङ चाहिँ कस्तो ठाउँमा भइराखेको छ म तपाईँहरूलाई देखाउने छु। अब म चाहिँ यस्तो डिलमा है, यो भिरको टुप्पोमा आएको छु। अब तपाईँहरूलाई देखाउँछु है कति तल तल कति यो हाइटभन्दा तल चाहिँ होइन खोलामा चाहिँ माछा फिसिङ गरिराखेको छ, देख्न सक्नुहुन्छ, देखाउने छु। Let's see. देखिहाल्नु भयो है, फिसिङ चाहिँ यस्तो ठाउँमा भइराखेको छ। म पनि त्यही ठाउँमा जानेवाला छु। अब म चाहिँ लोकेसनमा पुग्न पुग्न आँटेँ। यहाँ माथिदेखि यो डाँडादेखि मैले चाहिँ यसो भिडियो सुट लिइदिउँ न भनेर म चाहिँ यस्तो ठाउँमा आएको छु गाइस है। यसरी तानिरहेको छ है माछा चाहिँ। ओहो, दामी पस्यो हौ त्यहाँभित्र माछा। ल यसरी मान्छे तारिराखेको छ है, देख्न सक्नुहुन्छ। मान्छे यसरी तारिरहेको छ बाँसदेखि। उफ, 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 यस्तो डेन्जर डेन्जर तरिकाले गइराखेको छ मान्छे। ओ ओ हो हो, ओ उता उता उता, तल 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 तल। माछा चाहिँ यसरी तानिराखेको छ, देख्न सक्नुहुन्छ है साथीहरू। बब्बलै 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 गइरहेछ है माछा तान्ने काम चाहिँ है। यस्तो तरिकाले है। ओइ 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 ओइ, यो के भन्छ खोङ्गीदेखि समाइसकेको छ है। खोइ त यत्रो ठुलो खोङ्गीमा कति परेछ माछा हेरौँ। ओहो, एउटा परेछ है साथीहरू माछा। म पनि बसिहालेँ है। के भन्छ थम्बनेल बस्यो।
फोन ल्याउ न फोन।
फाइनली साथीहरू फिसिङ गरेर पनि अहिले चाहिँ फर्किसकेको छु म चाहिँ है। टोलीहरू सबैजना फर्किसकेको छ, किनभने आज चाहिँ बब्बल पानी परिरहेछ, मौसमले एकदमै च्यालेन्ज दियो, पानी यस्तो बवाल परिरहेछ, एक तरिकाले आनन्द पनि लागिरहेछ है साथी हो। वाओ, अमेजिङ, यस्तो दामी पानी परिरहेछ। म चाहिँ यो जङ्गलको बाटो हुँदै जानुपर्ने हुन्छ मेरो स्टे गर्ने ठाउँ। साथीहरू म चाहिँ मेरो घर आइपुगिसकेँ है। तपाईँहरूले देखिहाल्नुभयो माछा कति मऱ्यो भनेर तपाईँहरूले देखिहाल्नुभयो। मैले भिडियोहरू राख्न चाहिँ भ्याइनँ किनभने पानी एकदमै ठुलो परिरहेछ कि पानी परेका देख्न सक्नुहुन्छ मौसम यस्तो छ है। अनि म चाहिँ बस्छु यहाँ, तपाईँहरूले अरू भिडियोमा पनि देखिहाल्नु भएको छ, देख्नु भएको छ है। यो ठाउँमा चाहिँ म स्टे गर्छु, यहाँ बस्छु है डेली, किनभने मेरो चाहिँ यहाँ बाख्राहरू छन् है, टन्नै बाख्राहरू पालेको छु, त्यही भएर म चाहिँ यहीँ बस्ने गर्छु, प्रायः यहीँ बस्छु, डेली नै बस्छु। अनि यहाँ तल भयो मेरो, यहाँ देख्न सक्नुहुन्छ यो पानी यहाँ आउँछ पाइपदेखि है। अनि आज चाहिँ पुरै पानी परिरहेछ, टाइम चाहिँ लगभग 4 बजिसकेको छ। अनि मौसमले एकदम च्यालेन्ज गरिरहेछ। अब पानी जे जस्तो भए पनि यहाँ बस्नै पर्ने हुन्छ। आजको सब्जी चाहिँ मैले थोरै थोरै ल्याइहालेँ माछा, यतिले मलाई इनाफ हुन्छ। आगो पनि अघि बालिसकेको छु। सो गाइस, त्यही हो, अब चाहिँ म खानासाना रेडी गर्छु है। खानासाना बनाउनु पर्ने हुन्छ, भोक पनि लागिरहेछ। ल साथीहरू, अब चाहिँ खानासाना बनाउँछु। ओहो, यस्तो आकाश गर्जिरहेछ है, च्यालेन्ज दिइरहेछ मौसमले, च्यालेन्ज दिइरहेछ। ल, यसलाई चाहिँ मिक्स गर्नुपर्नेछ। वाउ, दामी भयो गाइस, दामी। ल साथीहरू, मेरो आजको सब्जी पनि रेडी भइसकेको छ है। ए, देख्न सक्नुहुन्छ, रेडी भइसकेको छ। आज चाहिँ पुरै साथीहरू मौसम पनि एकदमै गडबड भइराखेको छ है। हावाहुरी पानी पुरै चलिरहेछ। अनि मेरो घरले चाहिँ धान्छ कि धान्दैन आज हेर्नुपर्छ। पुरै हावा चलिरहेछ है, हावा अनि पानी चट्याङहरू चाहिँ हानिरहेको छ। हेरौँ अब कस्तो हुन्छ है।
देख्न सक्नुहुन्छ साथीहरू है, यस्तो छ मौसम आजको। पुरै पानी परिरहेछ, पानी हावा अनि गडाङ गुडुङ त्यस्तै चलिरहेछ। ल गाइजहरू, मेरो सब्जी यहाँ भयो, खाना यहाँ भयो है। अब खानासाना सब्जीहरू पनि रेडी भइसक्यो। ल साथीहरू, अब चाहिँ खानातिर म लागिसकेको छु है। यति उज्यालोमै किन खाना खायो भनेर चाहिँ नसोच्नु होला, नसम्झिनु होला, किनभने आज एकदमै भोक लागिरहेछ। दिउँसो खाजा पनि केही खाइएन, अनि खोलातिर हिँडेपछि त्यस्तै हो, छिटै भोक लाग्छ क्या। त्यही भएर छिटो छिटो खाना बनाएर खाएर सुत्नुपर्ने हुन्छ है त साथीहरू। ओहो, केही हुन्न। वाउ। साथीहरू हेर्न सक्नुहुन्छ है, पानी चाहिँ यस्तो तरिकाको परिरहेछ, डेन्जर छ। मलाई नि डर लागिरहेछ आज बस्ने हो कि के गर्ने यहाँ भनेर। पानी यस्तो ठुलो परिरहेछ अनि ए हावा पनि यस्तो चलिरहेछ, फेरि यहाँ डेन्जर होला जस्तो छ यो। ओहो, हल्का हल्का असिना पनि पर्न थाल्यो यार अहिले। ल साथीहरू है, अहिले चाहिँ बिहान भइसकेको छ। अहिले बिहान 9-10 कति बजेको छ है। त्यो टाइम चाहिँ अब अर्को फोन छैन, देखाउन मिलेन, त्यही भएर बिहानको 8, 9, 10 बजिसकेको छ। अब चाहिँ म यहाँ बाख्राहरूलाई छोड्नुपर्ने हुन्छ, किनभने यिनीहरू भोकाएर कराइसकेको छ। अनि यो मेरो स्टे गर्ने ठाउँ चाहिँ तपाईँहरूलाई कतिजनाले देख्नु भएको छ, थाहा पनि होला है सायद। यस्तो छ म बस्ने ठाउँ चाहिँ। ल साथीहरू, अब भ्लग चाहिँ मेरो यति नै हुनेछ है आजको भ्लग चाहिँ। अनि नेक्स्ट भ्लगमा फेरि हामी भेट्नेछौँ भन्दै आजको लागि चाहिँ यति नै हुनेछ। अनि जति पनि साथीहरू नयाँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है, माया गरिदिनु होला, साथ सपोर्ट गर्न सक्नुहुन्छ है भन्दै आजको लागि चाहिँ यति नै।